आज हामी कुरा गर्दैछौँ कलियुगका कृष्ण भगवानको बारेमा।
उठ उठ उठ, जा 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 जा। त्यसरी उसलाई त राम्रो चिटिक्क परेर छाती साती ओहो स्टाइलको आइमे आयो भने आउन यस्तो के यस्तोबाट यस्तो पुग्छ हात, त्यस्तो गर्न दिँदैन हामीले। हो कि त्यस्तो गर्न दियो भने चाहिँ त्यहाँ त दिनदिनै गीत गाउन पाउँछ बाबु, नत्र भने कोही गीत गाउन पाउँछ भनेर कुकुर ढुक्या जस्तो गरेर चाहिँ नगए नै हुन्छ। इन्द्रेणीमा 5 वर्ष जोडिएको मान्छे मै हो, बरु त्यो बजाउने गाउनेहरूलाई याद नहोला, हामी त बाहिर बसेर हेर्ने हो कि। यसो दुईजना जोड्ने बित्तिकै उसको कुरा काट्यो भनेर उठेर दौडेर आइपुगिहाल्छ हामी ठाउँमा के।
अब कृष्ण भगवान भइसकेपछि अलिअलि यस्तो सानोतिनो रोमान्स हुनु त अब नर्मल कुरा हो, तपाईँहरूले यतिको त बुझ्नु नै हुन्छ होला, किनकि अब रियलमा पनि कृष्ण भगवानको चाहिँ 1600 वटा गोपिनीहरूसँग चाहिँ सम्बन्धहरू थियो। भनेपछि हाम्रो कलियुगको कृष्ण भगवानको पनि अब 16,000 नभए पनि अब 1600 जति हुनु त नर्मलै कुरा हो होइन। यसमा मलाई खासै केही नयाँ कुरा चाहिँ लागेन।
सेक्सुअल अफर गर्नुभयो तपाईँले त्यो अफरलाई डिनाइ गरेपछि अथवा मान्नु भएन र तपाईँ त्यो दिनदेखि त बैकटमा पर्नुभयो नि त।
मैले भने मेरो रुममा तपाईँ नआउनुहोस्, मेरो घरमा मेरो आमा हुन्छ। म जबरजस्ती बसेँ, मेरी आमाले मलाई नराम्रो मान्ने भयो नि त। मेरो मम्मीलाई भन्न चाहन्छु, मम्मी मलाई माफ गर्नुहोस्, तपाईँको भगवान्लाई मैले राम्रो गर्न सकिनँ,
तर हामी सुरुमा यी कृष्ण कँडेल भनिने व्यक्ति चाहिँ भगवान कसरी बने त्यसको बारेमा थोरै कुरा गरौँ है त। कृष्ण कँडेल भन्ने व्यक्ति चाहिँ इन्द्रेणी फाउन्डेसनको हेड हुन् र इन्द्रेणी समाज फाउन्डेसनले चाहिँ के गर्छ भने लोक सांस्कृतिक कार्यक्रमहरू गर्छ, जुन चाहिँ हामीले नरुचाए पनि हाम्रो बाउ बाजे मम्मी ड्याडीको उमेरकाहरूले चाहिँ एकदमै धेरै रुचाइदिनुहुन्छ र देशदेखि विदेशबाट यहाँ धेरै नै भ्युज आउँछ यो इन्द्रेणी प्रोग्राममा, इन्द्रेणी समाजको प्रोग्राममा। र देशदेखि विदेशबाट एकदमै धेरै भ्युवरहरू भएको कारणले गर्दा यहाँ चाहिँ दिनदुखी गरिबहरूलाई चाहिँ हाम्रो यी कृष्ण कँडेलले चाहिँ मद्दत गर्नुहुन्छ। मद्दत फेरि आफ्नो पैसाले होइन, उनीले चाहिँ यिनै देशदेखि विदेशबाट हेर्ने भ्युवरहरूले चाहिँ दिएको पैसा डोनेसन उठाएर चाहिँ उनीले त्यो पैसाहरू चाहिँ दिनदुखी गरिबहरूलाई बाँडेर चाहिँ सहयोग गरेर चाहिँ उहाँ भगवान हुनुभएको हो। उहाँले आफ्नै गोजीबाट पैसा झिकेर दिनदुखी गरिबलाई बाँडेर चाहिँ उहाँ भगवान हुनुभएको होइन।
उहाँ भन्दा पनि दिनदुखीलाई जाओस् भन्नुभएको छ। 2500 भनेको 25 अरब भन्दा पनि ठुलो कुरा हो। त्यो संस्कार मन हो, हेर्नुहोस् त।
अब नेपालमा भगवान हुन खासै गाह्रो छैन। तपाईँहरूले जस्ट दिनदुखी गरिबलाई देखाउन सक्नु पर्यो र ती दिनदुखी गरिबलाई चाहिँ तपाईँले भुइँमा सुत्यो भने चाहिँ उठाएर तपाईँले एउटा घरमा कोठामासम्म सुत्ने बनाइदिनु भयो भने र त्यसलाई खाना पिउन तपाईँले जे होस् व्यवस्था गरिदिनु भयो भने, चाहे त्यो एकै दिनको लागि किन नहोस्, भिडियोमा तपाईँले त्यो कुरा देखाउन सक्नुहुन्छ भने तपाईँ चाहिँ बिस्तारै बिस्तारै धेरै मान्छेहरूको नजरमा बिस्तारै भगवान बन्दै जानुहुन्छ। जस्तो नेपालमा अलरेडी अब हिन्दू मिथोलोजी अनुसार 33 कोटी देवताहरू छन्। 33 कोटी देवता भनेको 33 करोड देवता हुन्, तर ती देवताहरू चाहिँ बढ्दै बढ्दै अहिले 34 करोड पुग्न लागिसके, किनकि नेपालमा अहिले धेरै भगवानहरू छन्, जस्तो कि रवि लामिछाने एउटा भगवान भए, बालेन शाह अर्को भगवान भए, कृष्ण कँडेल अर्को भगवान भए होइन, अनि हर्क सम्पाङ पनि बिस्तारै भगवान बन्दै हुनुहुन्छ। अब जे होस् धेरै भगवानहरू छन् कि नेपालमा, अनि बढ्दो क्रममा छन्। रामबहादुर बमजन भन्ने भगवान अहिले जेलमा हुनुहुन्छ बिचरा, कठै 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 भगवान चाँडो बाहिर आउनुहोस् भन्न चाहन्छु। जे होस् नेपालमा चाहिँ भगवान बन्न एकदमै सजिलो छ र यसै गरी चाहिँ कृष्ण कँडेल पनि विदेशीले पठाएको पैसाहरू चाहिँ दिनदुखी गरिबलाई बाँड्दै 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 गएर भगवान हुन सफल हुनुभएको थियो।
मलाई माफ गर्नुहोस्, तपाईँको भगवान्लाई मैले राम्रो गर्न सकिनँ।
तर अहिलेको समयमा आएर चाहिँ यी कृष्ण भगवान चाहिँ एउटा कन्ट्रोभर्सीमा फस्नु भएको छ। शर्मिला श्रेष्ठ भन्ने व्यक्तिले चाहिँ उहाँले चाहिँ अब अलिकति ह्यारेसमेन्ट पनि गर्नुभयो, कामबाट पनि निकालिदिनु भयो। कामबाट फेरि उहाँलाई मात्रै होइन, 3-4 जना केटा र लगायत शर्मिला श्रेष्ठ भन्नेलाई चाहिँ बिस्तारै बिस्तारै कामबाट यी कृष्ण भगवानले चाहिँ साइड लगाइदिनु भएछ। कृष्ण भगवान भन्ने चाहिँ अब इन्द्रेणीको बस मैले तपाईँलाई भनिहालेँ, इन्द्रेणीबाट कृष्ण भगवानले चाहिँ एउटा केटी लगायत 4-5 जना केटालाई चाहिँ हटाइदिइसकेपछि चाहिँ अब अभियसली जागिरबाट त्यत्तिकै बिना कारण निकालिदिइसकेपछि त चित्त दुख्नु स्वाभाविक कुरा हो। र चित्त दुखिसकेपछि चाहिँ अब उहाँहरूले नि के सोच्नुभयो भने अब यी शर्मिला श्रेष्ठ भन्ने व्यक्तिले चाहिँ महिलाले भनौँ, व्यक्ति पनि के भन्नु, महिला भनौँ, महिला हो उहाँ है, कठै कठै। अनि त्यसपछि उहाँले चाहिँ ल मायासाला मलाई निकाल्ने, ए मलाई निकाल्ने, यत्रो वर्ष मैले तँलाई मद्दत गरेँ होइन, यहाँ लोकदोहोरी गाएँ, यस्तो रोमान्टिक गीतहरू गाएँ तँसँग, हे कृष्ण तैँले मलाई निकालिस् पक, अब म तेरो बदनाम गरिदिन्छु भन्ने हिसाबले चाहिँ उनीले पनि आइन्, एउटा पत्रकार सम्मेलन गरिन् र त्यहाँनिर भएभरको दोषहरू चाहिँ उनले लगाइन्। तर मैले चाहिँ दोष खासै केही पनि देखेको छैन कृष्ण भगवानको, किनकि कृष्ण भगवानले के गर्नुभएछ भने उनको जवानी हुन्जेल, उनको स्वर हुन्जेल उनलाई गाली के अरे गाली सरी गाली होइन कठै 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 लोकदोहोरी गाउन दिनुभएछ। र लोकदोहोरी गाउन दिइसकेपछि अब लोकदोहोरीमा त राम्रो स्वर हुन्जेल, राम्रो रूप हुन्जेल त भिडियोमा त त्यही चल्ने हो नि त, किनकि कृष्ण भगवानले त अब यहाँनिर भिडियोहरू देखाउनुहुन्छ अरूलाई लोकदोहोरीको। अनि लोकदोहोरीको भिडियोहरूमा के चाहियो? राम्रो केटी हेर्न खोज्छन् सबै अडियन्सले, राम्रो स्वर सुन्न खोज्छन्। अब राम्रो केटी र राम्रो स्वर दुइटै जवानी अनुसार सुक्दै सुक्दै गइसकेपछि चाहिँ अब शर्मिलालाई चाहिँ साइड लगाउँदै लगाउँदै गइसकेपछि चाहिँ शर्मिलालाई चाहिँ अलिकति के भयो भने टेन्सन भयो, किनकि ए जवानीभर मलाई युटिलाइज गरिस्, अब मलाई बुढेसकाल लागेपछि निकाल्ने, पेन्सन दिनु पर्दैन। नेपालमा त पेन्सन सिर्फ र सिर्फ सरकारी जागिरले मात्रै दिन्छ, अब यो इन्द्रेणी जस्तो प्राइभेटले त दिँदैन हेर्नुहोस् पेन्सन। अनि यही पेन्सन नदिकन मलाई चाहिँ निकाल्यो, निकालिसकेपछि चाहिँ अब चित्त दुख्नु स्वाभाविकै हो होइन। अब पहिलेदेखि घर सर बनाइदिन्छु भनेर पनि सपना देखाएका रहेछन् कँडेलजीले। अब सँगै हुँदाखेरि दुईजना एकदमै मिल्ने पनि रहेछन्, अलिक रोमान्टिक पनि रहेछन्। तर अब 3 वर्षसम्म चाहिँ त्यो रोमान्टिक भयो र 3 वर्षपछि चाहिँ अब जागिरबाट निकालिसकेपछि चाहिँ त्यो रोमान्टिक नभएर त्यो एउटा ह्यारेसमेन्ट भएछ होइन। नपत्याए हामी एउटा रोमान्टिक लोकदोहोरी बिट्विन शर्मिला र कँडेल एकछिन हेरौँ।
सिन्का जस्तै दुब्ली थियो भेट्दा पहिलोचोटि, सिन्का जस्तै दुब्ली थियो भेट्दा पहिलोचोटि, 10 वर्ष यही सङ्गतले त भाक्यौ यस्ती मोटी, यस्ती मोटी जब बनाए अनि टाप कस्यौ, यत्रो 6-7 महिना भयो कोसँग कहाँ गएर बस्यौ ल।
सिन्कास्तै। यस यस यस। बाफ्रे, ल हेर्नुहोस् त,
मलाई पनि यो मुटुमा चोटै चोट दियौ, मलाई पनि यो मुटुमा चोटै चोट दियौ, प्रतिमा कँडेललाई लिएर भन त तिमी कहाँ पुगेका थियौ?
हेर्नु है, चोटै चोट दियो, मुटुमा चोट दिनुभएछ। प्रतिमा कँडेल भनेको चाहिँ फेरि हाम्रो कृष्ण कँडेलको बुढी हो है, उहाँको श्रीमती।
यस्तो कुरा आरोप लाउँदै नभन है, अहिले प्रतिमालाई लिएको मैले तिमीभन्दा पहिले, उसँग 10 वर्ष बितेपछि तिमी पछि लायौ, ए जे जे भयो नि हुन्छ दाजु भन्दै भन्दै आयो, दाजु भन्यौ नाता फेर्यौ बुढो बनाइदियौ, 6-6 महिना भन फेरि तिमी कहाँ थियौ?
ल हेर्नुहोस्, 6 महिना चाहिँ यी शर्मिला भन्ने हराएछन् अनि साह्रो पिर परेछ कृष्ण दाजुलाई, किनकि अब त्योभन्दा अगाडि अलिकति उहाँहरूको नि केही थियो होला नि त।
इन्द्रेणीमा सधैँभरि मलाई आउँछ मन लाउन, इन्द्रेणीमा सधैँभरि मलाई आउँछ मन लाउन, चोखो माया गरेको हुँ भो यस्तो आरोप नलाउन।
आउँछ मन लाउन। ल हेर्नुहोस्, योभन्दा धेरै हेर्नु परेन। हेर्नुहोस्, चोखो माया लगाएका छन्, कति रोमान्टिक पारामा एकअर्कालाई हेरेको छन् है, अनि मिठो मिठो लोकदोहोरी पनि हानेका छन्। अब मन मिलुन्जेल सँगै काम गरुन्जेल यस्तै हो क्या, जहाँ पनि जहिले पनि जहिले पनि क्या। तपाईँहरूले टिनेजमा लभ गर्नुभयो होला नि, लभ गरुन्जेल ए मेरो गर्लफ्रेन्डको बारेमा एक शब्द बोलिस् पनि साले तँलाई काटिदिन्छु। ब्रेकअप भएर गर्लफ्रेन्डले अर्कै केटा पट्टाओस् त, लास्ट बिच थिए यार, लास्ट साथ थिए यार, डसेर गई। अनि त्यसपछि त्योभन्दा अरू त्यो नराम्रो शब्दहरू सबै त्यो केटीलाई भन्छन् केटाहरूले ब्रेकअप भइसकेपछि। केटीले पनि साले बोको भनेर भन्छ। हो यस्तै हो के, काम गरुन्जेल रोमान्टिक, काम गरुन्जेल ओहो मेरो बस, काम गरुन्जेल मेरो भगवान्, कामबाट निकालिदिएपछि साला छुतिया मेरेको निकालेका रे तु वाला एटिट्युड। अब त्यो नर्मल्ली ह्युमन इमोसन हो, सबैको हुन्छ, उहाँहरूको मात्रै हुन्छ भनेको होइन। तर मैले यहाँनिर बुझेको कृष्ण कँडेल र शर्मिला श्रेष्ठको कन्ट्रोभर्सीमा चाहिँ खासै धेरै बुझ्नुपर्ने केही पनि छैन। कृष्णजीले निकालिदिनु भयो शर्मिला लगायत 3-4 जना जो चाहिँ उहाँको अब काम लाग्नु भएन र अब मन्दी बढिरहेको छ, मन्दी सँगसँगै विदेशबाट डलरहरू अलिक कम आइरहेछ। विदेशबाट डलरहरू कम आएपछि धेरैजना मेम्बरहरू, धेरैजना कलाकारहरू पाल्न चाहिँ गाह्रो हुन्छ। धेरैजना कलाकारहरू पाल्न गाह्रो भइसकेपछि अब एउटा ठुलो पोस्टमा बसिसकेको मान्छेले के गर्नु पर्यो त? बिस्तारै बिस्तारै अलिकति जो अलि काम लागिरहेन, पिछलो 6-7 महिनादेखि जसले कन्टेन्ट दिन सकिरहेन तिनीहरूलाई बिस्तारै हटाउँदै, जो चल्छन् तिनीहरूलाई ल्याउँदै आफ्नो कार्यक्रम चलाउने हो, भएको पैसाले युटिलाइज गर्ने हो। अब धेरै पैसा जान्छ धेरै कलाकार आउँदा, अनि त्यही भएर बिस्तारै बिस्तारै कम कर्मचारीहरूलाई निकाल्नुपर्छ कम्पनीले आफ्नो आवश्यकता अनुसार। त्यही गरेका हुन् कृष्ण कँडेलले। अब त्यही गर्दाखेरि चाहिँ अब यहाँनिर चित्त दुखेर चाहिँ उहाँहरूले चाहिँ अब त्यही भएर चाहिँ अनि यसले मलाई घर बनाइदिन्छु, यता गरिदिन्छु, त्यो गरिदिन्छु भनेर चाहिँ सपनाहरू देखाए, तर अहिले निकाल्न थाल्यो भनेर चाहिँ चित्त दुखाएर चाहिँ उहाँहरूले सामाजिक सञ्जालमा आएर बोलेको जस्तो मलाई लाग्छ। र एउटा सेक्सुअल ह्यारेसमेन्टको पनि कुरा आएको छ। अब सेक्सुअल ह्यारेसमेन्ट भनेको चाहिँ यस्तो टपिक हो जुन जसले जसलाई पनि लगाउन मिल्छ, जुन केटीले जुन केटालाई पनि लगाउन मिल्छ, एउटा आफ्नै छोरीले पनि बाउलाई लगाउन मिल्ने कुरा हो यो सेक्सुअल ह्यारेसमेन्ट भनेको है। अब भर्खर भर्खर बोल्न सक्ने भएको छोरीले चाहिँ बाउले मलाई हेरेसमेन्ट गर्यो, बोकेर कि खायो भनिदियो भने चाहिँ त्यो बाउलाई त कुकुर दानव भनेर त्यसको गेडै काट्नुपर्छ भनेर खुकुरी लिएर मान्छेहरू लखाट्न थाल्छन् है। अब यो सेक्सुअल हेरेसमेन्ट भन्ने अब तपाईँहरूको थोरैको फरक छ क्या। मैले मेरो साथीलाई, केटी साथीलाई अँगालो मारेँ भने त्यो सेक्सुअल हेरेसमेन्ट हुँदैन, किनकि हामी साथी हो। तर भोलि उसलाई रिस उठ्यो, मैले उसलाई अँगालो मारेको फोटो उसँग पनि छ, मसँग पनि छ होइन, अँगालै मारे होला, कहिलेकाहीँ अब गालासम्म चुम्मै पनि खाएको हुनसक्छ फ्रेन्डसिपमा होइन। अब यो फोटोहरू खिचेका पनि हुन सक्छन्। अब यही फोटोहरू चाहिँ पछि अब अहिले पो मेरो साथी हो त त्यो केटी, भविष्यमा त्यो र म त टक्कर दुश्मन भयो। त्यही फोटो देखाएर चाहिँ ए यसले त मलाई हेरेसमेन्ट गरेको थियो, नपत्याइ प्रुफ हेर्नु यहाँ चुम्मै खाएको छ, अँगालै मारेको छ, हेर्नुहोस् त कस्तो मजाले अँगालो मारेको छ भनिदियो भने त आज हालेको अँगालोले मलाई 10 वर्षपछि पनि पोल्न सक्छ। भनेपछि छोरा मान्छेलाई अलिकति गाह्रै छ यो कानुन सानुनको कुराले गर्दा। अब किनकि सँगै काम गरिसकेपछि, सँगै पढ्दाखेरि होस्, सँगै काम गर्दाखेरि होस्, सँगै खेल्दाखेरि होस्, केटा र केटी बिच कुनै न कुनै लेभल अफ एकअर्कालाई जिस्काउने, एकअर्कासँग फ्लर्ट गर्ने, हल्का जिस्किने, है आइज नि त खाइदिउँ आज, गइदिउँ आज भन्ने खालको जिस्किने तपाईँको जुन फिल्डमा पनि हुन्छ यदि साथी साथी हो भने। अब त्यही कुरा पछि गएर त्यसलाई नै यो त साला बोका छ, हो यो त मिजासिलो खालको छ भनेर चाहिँ भन्न सक्छन् मान्छेले, कुरा काट्न सक्छन्। त्यही नै भएको हो, किनकि अब रियलमै हेरेसमेन्ट भएको हो भने, रियलमै त्यत्रो दुर्व्यवहार भएको हो भने खुरुक्क पुलिस स्टेसनमा गएर रिपोर्ट हालेर ड्याङडुङ समात्न लाए भइगयो नि, किन यहाँनिर आएर क्यामेरामा रोनाधोना गरिराख्नु पऱ्यो र? मलाई चाहिँ त्यस्तो लाग्छ है। अब त मैले बुझेको चाहिँ यही हो, तपाईँहरूले अब के कसो बुझ्नु भएको छ अभियसली आफ्नो ओपिनियनहरू राख्नुहोस्। मैले चाहिँ यहाँ कृष्ण कँडेललाई पनि नराम्रो भनेको छैन, शर्मिला श्रेष्ठलाई पनि नराम्रो भनेको छैन र सुरुमा देखाएको क्लिप चाहिँ छुट्टै अर्कै नारीले चाहिँ हाम्रो कृष्णजीलाई चाहिँ दोष लगाउनु भएको थियो कि हेरेसमेन्ट गर्यो, राम्री राम्री च्वाक च्वाक मैयाहरूलाई चाहिँ च्याप्न खोज्छ, छाती साथी मिलेकोलाई चाहिँ क्यामेरामा भिडियोमा देखाउँछ, हामीलाई देखाउँदैन भन्नु। अब त्यो त गर्नै पऱ्यो नि आन्टी, के गर्नु हेर्नुहोस्। अब भिडियो चल्ने भनेकै सेक्सी सेक्सी च्वाक च्वाक देखायो भने चल्छ। अब 40 वर्षको आन्टी र 20 वर्षको सेक्सी ल्याउने भिडियोमा अब तपाईँहरू आफै भन्नुहोस् न, 20 वर्षको सेक्सी देखाउँदा भिडियो चल्ला कि 40 वर्षको सुकेकी आन्टी ल्याउँदाखेरि चाहिँ भिडियो चल्ला? अभियसली 20 वर्षको सेक्सी ल्याउँदा भिडियो चल्छ। त्यही भएर चाहिँ अब कँडेलजीको बाध्यता हो क्या यङ यङ सेक्सी सेक्सीलाई च्याप्नु भिडियोमा, किनकि त्यसो गर्दा अलिक भ्युज आउँछ, भ्युज आइसकेपछि धेरै अडियन्ससम्म भिडियो पुग्छ, धेरै अडियन्ससँग भिडियो पुगिसकेपछि धेरै डोनेसन आउँछ, धेरै डोनेसन आएपछि चाहिँ कँडेलजी अझै भगवान् भएर काम गर्न सक्नुहुन्छ नि त देशको लागि। सो यति नै थियो आजको लागि। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने अभियसली सब्सक्राइब हानिदिनुहोस्। यस्तो यस्तो भिडियोहरू मनपर्छ भने यस्तो यस्तै टाइपको भिडियोहरू पनि टन्नै ल्याउने छु बिस्तारै बिस्तारै। Love you all, see you in my next videos.
Mr. Nepali Boy.